नेपालमा गोतिलाको दिन सकिए साथी हो। नेपालमा त मात्रै दिन कसका छन्? जनावर र भ्रष्टहरूका। ल हेर्नुहोस्, किन भन्नुहुन्छ भने जनावरले हाम्रा सम्पत्ति सबै नष्ट गरिदिँदा पनि त्यसलाई कुनै कारवाही छैन, त्यसलाई मार्न पाइँदैन भनेर कानुनमा छैन भन्छ। ल बाँदर बँदेल लगायतले हाम्रा सारा सम्पत्ति लगाएका बाली सबै नष्ट गर्दासम्म त्यसलाई मार्ने छुट छैन, त्यसलाई धपाउनलाई पनि राम्ररी चाहिँ छुट छैन। तर नेपालमा अलिकति राम्रो काम जसले गर्छ नि त्यसलाई सिधै जेल। ल हेर्नु त, सन्दीप लामिछाने के खेलकुदबाट माथि जाला भन्न लागेको थियो, त्यसलाई जेलमा। एउटा फिल्म क्षेत्रबाट एउटा युवा माथि जान के लागेको थियो, त्यसलाई अब फेरि मुद्दा लगाएर जेलमा। तर ल हेर्नु त, नेपालमा भ्रष्टाचारी ज्योतिलाई कुनै चाहिँ आरोपभन्दा चाहिँ जेलमा हालेको सुन्नुभएको छ ठुला भ्रष्टाचारीलाई? छैन। त्यही भएर नेपालमा साह्रै गाह्रो छ साथी, साह्रै गाह्रो छ नेपालमा। यही हिसाबले हामी चाहिँ बस्न सक्ने स्थिति छैन। अब बालेनलाई नि कुन दिन मुद्दा लगाएर हालिदिने हुन् जेलमा। मदन भण्डारीलाई गोतिलो काम के गर्न लागेको थिए, खोलैमा ठेल्दै। त्यही भएर साह्रै दुःख लाग्न लाग्यो साथी, साह्रै दुःख लाग्न थाल्यो।